ल है दाजुभाइ, धेरै पछि सँगै भ्लगमा।
सेवा। खै त भोलि रमाइलो।
तपाईँ त धेरै पछि भाइलाई बिचरा।
भाइ त लास्टै हिरो भएको छ।
हेलो साथीहरू, welcome, welcome back to my channel in the morning है। बिहान मिरी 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 छ। म चाहिँ भ्लगिङ स्टार्ट गरेको, घरबाट भ्लगिङ स्टार्ट गर्नु मिलेन, अनि यता बस स्टपमा आएर भ्लगिङ गर्दैछु। आज चाहिँ म लिस्बनतिर जाँदैछु, यहाँ पोर्चुगलको मेन सिटी लिस्बनतिर। किन भन्दाखेरि साथीहरू, आज चाहिँ मेरो श्रीमानज्यू आउँदै हुनुहुन्छ, अनि त्यही भएर जाँदैछु। हामी बुढाबुढी चाहिँ उतै भेट्नु पऱ्यो, अनि फेरि यसो घुमफिर गरेर यता घरतिर फर्किनु पऱ्यो भनेर चाहिँ आज हिँडेको। बुढाको चाहिँ अब भरै 4 घन्टापछि फ्लाइट छ माल्टाबाट पोर्चुगलको, अनि यहाँ पोर्चुगलको 5 बजीतिर चाहिँ निस्किनुहुन्छ होला। मेरो चाहिँ बसको टिकट बिहानै किन काटेको भन्दाखेरि, अलिकति बेलामा पुगेर चाहिँ मैले चाहिँ सबै कुराको व्यवस्था गर्नुपर्ने हुन्छ है, बस्ने ठाउँको पनि। सो जाँदैछु। यस्तै छ परदेशमा, कता एक कता कता टाढा, दुईजना है सँगै नहुने, त्यस्तै त्यस्तै छ साथीहरू। हाम्रो वास्तविकता चाहिँ अब बिस्तारै थाहा हुन्छ। त्यही भएको भएर चाहिँ अब हजुरहरू सामु नै भ्लगिङ स्टार्ट गरेको, हेरेर साथ सपोर्ट गर्नु होला। बिचमा पनि क्लिपहरू खिच्ने कोसिस गर्छु है त। म चाहिँ बस वेटिङमा छु। यो चाहिँ म आएको बस, अब 2 घन्टाको ट्राभलपछि यता आइसकियो। अब लाग्छ 1 घन्टा 2 घन्टा पछि यता आइयो। अब गइँदैछ भित्रपट्टि, बस्ने हो, वासरुमतिर गएर पनि आइयो। अब जानुपर्छ फटाफट। Oh my God. ढोका खै सिधा परेपछि गाह्रो हुने के यस्तो छ। म चाहिँ फाइनली आइसकेँ। एकदमै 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 घुम्दा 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 अनि सामानहरू सबै किनेर ल्याइसकेँ। स्लिपर ल्याउन बिर्सेछु मैले, स्लिपर पनि किनेर ल्याएँ रुममा है, होटलमा स्लिपर छैन नि त। अनि आजको आउटफिट चाहिँ मेरो यस्तो छ, पुरा गर्मीमा एकदमै कुल। तर यो ज्याकेट, यो सर्ट चाहिँ बिहान गर्मी जाडो भएको थियो र लगाएको, अहिले चाहिँ पुरा गर्मी भइरहेछ। अनि आइसकेँ रुममा फाइनली। अनि आजको मेरो यहाँ चप्पल किनेर लिएर आएको हेर, रुमको लागि, सरी, यहाँ होटलमा चप्पल त हुन्न नि त, त्यही भएर राम्रो रहेछ रुम।
यस्तो छ आजको होटल हाम्रो टक्क। अब बुढा चाहिँ आउनुहुन्छ यहाँको 5 बजीतिर, अझै फ्लाइट भएको छैन, 3 घन्टाको टाइम आउनुहुन्छ। अब म चाहिँ आइसकेँ फाइनली रुममा, होटलमा। मेरो रुमको चाबी चाहिँ एकदमै लक भएको भई लक भएको भई भएर बल्ल बल्ल यो पनि यहाँ बत्ती बाल्नलाई दिएको छ रुम होइन, बत्ती बाल्नको लागि मात्रै दिएको छ कि अब तल गएर फेरि अर्को कि ल्याउनु पर्ने हुन्छ। ल आजको र यस्तो छ है आजको तालमेल चाहिँ। मेरो फाइनली होटलमा आइसकेँ। ल म चाहिँ फाइनली आइसकेँ। अब के के हुन्छ कसो हुन्छ, बुढा आउनुहुन्छ होला 3 घन्टा पछाडि। अनि आज चाहिँ हाम्रो यहाँ लिस्बनको बसाइ हुनेवाला छ बिन्दास। अनि यतापट्टिको भ्यू देखाउँछु म होटलको कस्तो छ, राम्रो छ लिस्बन एकदमै। घरहरू चाहिँ बाक्लो के, म देखाउँछु है त। यस्तो लिस्बनको घरहरू, पुरा मान्छे हिँडिरहेछ, घाम लागिरहेछ, गर्मी। ऊ त्यहाँ नेपाली पसल पनि छ। यस्तो छ है लिस्बनको घर चाहिँ। फाइनली सबै कुराहरू भए। यहाँ पसलतिर घुम्दा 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 पसिना आएछ। पानी किनेर ल्याएँ मैले पानी खानको लागि। मेरो ब्यागहरू यहाँ, सानो कोइन पर्स के के छ यहाँ सबै लथालिङ। अब म चाहिँ लुगा फेर्छु। अनि मैले चाहिँ यो पार्लेजी बिस्कुट नि पहिला खाइन्थ्यो चियामा चोपेर स्टुडेन्ट लाइफमा, त्यो याद आयो अनि मैले लिएर आएको। अनि जुस लिएर आएँ, एकछिन जुस खाँदै बस्नु पऱ्यो भनेर। अनि मजा लिएर आएँ बुढोको लागि, मजा रहेनछ अनि मजा पनि ल्याइदिएँ। अब चाहिँ म एकछिन के के गर्छु कसो गर्छु। यो लाइट बल्छ बल्दैन, लाइट यता प्लग खुस्काएको रहेछ, अनि प्लग खुस्काएको रहेछ कि यहाँ लाइटको कति बल्छ बल्दैन, बल्ने रहेछ। राम्रो लाइटले पो राम्रो देखिने रहेछ। ल टिभी पनि छ। ल यस्तो छ होटल, राम्रो रहेछ है यो होटल चाहिँ। अस्तिको पालि बहिनीसँग म एक हप्ता अगाडि आएको थिएँ। बहिनीसँग आउँदाखेरि चाहिँ होस्टेलमा बसेको है, नेपाली होस्टेलमा। उडुस भन्नुहुन्छ भने भित्ताभरि छप्प थियो होइन। अनि त्यही दिक्क लागेर पैसा तिरेपछि मजाले बरु दुई चार पैसा खर्च गर्ने, राम्रै ठाउँमा बस्ने भनेर चाहिँ आज चाहिँ फाइनली होटल बुकिङ गरेर पनि फाइनली आएर बसियो। ल अब के के गर्छु कसो गर्छु हेर्दै जानु होला। अनि म चाहिँ मोमो चटपटे खाएर मजाले फ्रेस भएर भोकाएर आएको थिएँ अनि अगाएर बसिरहेको छु। हेर्ने गर्नु होला, हेर्दै गर्नु होला, मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला भन्दै अब कन्टिन्यू हुनेछ। एकछिनपछि बुढो आउनुहुन्छ अनि बुढो लिन जाँदैछु। मेरो ब्याक साइड यस्तो देखिएको छ, मेरो फेभरेट कलर, मेरो यो क्लिप अनि सर्ट एकदमै मिलेको छ है, बेस्ट, my best colour. ल मैले फाइनली नुहाइसकेँ, फ्रेस भएर लुगा पनि फेरिसकेँ। बिहान आएपछि एक राउन्ड घुमेर बाहिरतिर के के कामहरू थियो थोरै थोरै कामहरू सकिसकेर म चाहिँ फाइनली फ्रेस भएर बसिराखेको छु। अब बुढाको वेटिङमा, बुढा चाहिँ आउनुहुन्छ है, लिन जानु पर्दैन किनकि उहाँलाई मैले मेरो होटलको लोकेसन दिएको छु, उहाँ डाइरेक्ट आउनुहुन्छ। अनि म चाहिँ वेटिङमा छु। अब हामी उहाँ आउनु भएपछि एकछिन फ्रेस भएर नुहाउनुहुन्छ उहाँ पनि, अनि हामी चाहिँ जाने हो खाना खान। आज पनि नेपाली रेस्टुरेन्टमा खाना खानेछौँ। के के हुन्छ, मैले चाहिँ अघि नै मोमो अनि चटपट खाएर बसिराखेको। अब चाहिँ हामी थकाली खाना जस्तै खाना खान गइन्छ। अब के के हुन्छ सबै देख्नुहुनेछ अहिले एकछिनपछि है त। हामी चाहिँ एकछिनपछि भेटौँला है त। आज लिस्बनको माहौल चाहिँ यस्तो छ, पुरा घाम लागेर है, बाहिर त हिँड्नै सकिँदैन। अब त गर्मी बढेछ, के भएको हो है। अनि म चाहिँ यहाँ पर्खिरहेछु, अब एकछिन रेस्ट गर्छु म चाहिँ। बुढो कतिखेर आउनुहुन्छ, ए पर्खिँदा पर्खिँदा हैरान भइसक्यो। ल साथीहरू, म चाहिँ एकछिन पर्खाइमा छु, पर्खाइमा। मजाले रेस्ट गर्नु पर्यो है, भोक लागिराखेको छ क्या, त्यही भएर आउनु भयो बित्तिकै खाना खान जाने भनेर चाहिँ हतार हतार गरेको हो। तपाईँहरू पनि आउनुहुन्छ भने यो होटल है राम्रो छ। यो होटल देखाउँछु ल म, होटलको नाम होटल राम्रो छ, सुविधा छ है, राम्रो रहेछ। फर्स्ट टाइम हो म यो होटलमा बसेको। तपाईँहरू पनि नेपाल जानको लागि होस्टेलमा बस्नुभन्दा यो होटलमा बसेको राम्रो छ एकदमै। 3 स्टार होटल चाहिँ एकदम राम्रो छ। तर टिभी सिभी, टिभी त कसले हेरेर बस्छ र, अब सबै कुरा छ भनौँ न है, सबै व्यवस्था छ। ब्रेकफास्ट पनि दिन्छ भनेको थियो, तर मैले चाहिँ बिहान ब्रेकफास्ट नखाने छिटो जाने भनेको कारणले ब्रेकफास्टको चाहिँ पैसा काटेन। अनि बस्न खान अब भनौँ न ब्रेकफास्ट पनि दिने रहेछ बिहान, बेलुका चाहिँ नदिने रहेछ, बिहान दिने रहेछ। अनि त्यही भएको भएर अब जस्तो कफी खाए पनि, अब ब्रेडहरू जस्तो खाए पनि हुन्छ अरे। तर हामी चाहिँ छिटो जान्छौँ। किचन चाहिँ यहाँ कति बुफे चाहिँ यहाँ कति बजी खुल्दो रहेछ भने 9 बजी 9:30 बजीदेखि खुल्छ अरे। तर हामी चाहिँ बिहान 7:45, 7:20को चाहिँ हाम्रो चाहिँ टिकट छ फर्किनको लागि, हाम्रो घर फर्किनको लागि भनौँ न, रुम फर्किनको लागि। यो होटलको बसाइ हो यो चाहिँ होइन, होटलको बसाइ। अनि भने नि मैले अघि नै, होस्टेलमा पैसा मजाले तिरिन्छ, तर सफा पनि हुँदैन है, टोइलेटहरू पनि सफा हुँदैन। एट्याच बाथरुमलाई पनि अब भन्छ झन्डै 80-90 युरो नै भन्छ। बरु यो 150मा मजाले होइन, 150 तिरेर यसरी होटलमा बस्दा सेफ्टी पनि भयो होइन, राम्रो पनि भयो आफूलाई होइन, फ्रेस पनि भयो होइन। 40-50 बढी जान्छ होइन, त्यति त हो फरक। अनि अब खानेकुराहरू चाहिँ बाहिर खान जानुपर्छ, यस्तै हो। तपाईँहरू पनि को को हुनुहुन्छ है, सबैजना यहाँ लिस्बन मेन सिटीमा आएर बस्नको लागि चाहिँ मैले अघि नै देखाएँ, यो होटल एकदमै राम्रो छ। सेते कोलिन्स होटल रे। राम्रो लाग्यो जस है, अफोर्ड गर्न सकिने 150 भनेको अफोर्ड गर्न सकिहालिन्छ नि होइन। एकदमै सुविधा छ, तपाईँहरू पनि आएर बस्न सक्नुहुनेछ है त। ल यता हेर्नु, यता बुढो, हेलो हेलो बुढो। ल आइसक्नुभयो, आएर पनि हामी चाहिँ खाना खानको लागि जाँदैछौँ। बुढो आइसक्नुभयो, अनि अब देवेन्द्र भाइलाई पनि भेट्नको लागि जाँदैछौँ हामी। मेरो बुढो हिँड्दै हुनुहुन्छ यहाँ। अब कति मिनट बाँकी छ बुढो?
अब 180 मिटर, 1 मिनट बाँकी।
ए इभिनिङ वाक जस्तै भयो है आज। देवेन्द्र भाइलाई भेट्न जानु पनि इभिनिङ वाक गए जस्तै भयो। हामी चाहिँ भाइले भेट्न जाँदैछौँ। अलिक हिँडेको हिँडेको साँझको बाटो कस्तो छ, यस्तो रहेछ। के गर्ने त, फर्किने? हाम्रो फर्किने हो उतापट्टि, अर्को वेमा जाने हो? खोइ त्यो हो कि अर्को हो कि कुन हो? ए विद्युतबाट चल्ने सानो बस।
And here is the main guy. I wanted to read.
यता त होइन होला बुढो, यता त समुद्रतिर हेर्ने भ्यू मात्रै छ। कता हो त? कुन कुन कन्ट्रीको सबै देशको झन्डा सन्डा।
खोइ मलाई त्यही सिधै कुन सिधै सिधै लोकेसनले यहीँ ल्याएर सक्यो। तिमीले पठाएको लोकेसनले।
यहाँ माथि त्यो झन्डा चाबीहरू थरी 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 थरीको कन्ट्रीको झन्डा अनि चाबीहरू छ।
त्यो रेस्टुरेन्टको नाम लेखेर पठाऊ मलाई, रेस्टुरेन्टको नाम। ल म वेट वेट
होला जस्तो छैन त्यसो भए होइन,
आउ त कता हो?
लोकेसन सही भएन जस्तो छ है। हिँड्नसम्म हिँड्ने आज कुदेर यहाँ आइयो है, युकीमा आइयो हामी चाहिँ युकी। यो चाहिँ देवेन्द्र भाइले जब गर्ने ठाउँ। आज चाहिँ सुसी खाइने भयो।
यो हो जापानी रक्सी खाने माथि छ हौ, कान्छी माथि जापानी रक्सीमा छ धेरै।
कस्तो दामी क्या गिलास यो। कस्तो लाग्यो? ठिक छ, नरम स्विट हुन्छ क्या।
स्विट
मेरो बुढोको फेभरेट हो यो चाहिँ।
यो
ठिक छ, अचार स्विट छ है। अचार कस्तो छ?
स्विट छ के हो
यो सोया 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 हो, सोया। ल खानु। पहिला टेस्ट गर्ने चाहिँ तपाईँ नै हो क्या बुढो? ल हो, गुड गुड गुड। चोख्नु स्वाद लाग्छ। कस्तो छ? ठिक छ?
त्यही त
ट्राई गर्दै गर्नुहोस्। ल ट्राई गर्नु, ट्राई गर्नु।
सुप चाहिँ खानु पऱ्यो। उयो पनि हाल्ने होइन?
हाल्नु हुन्छ,
ओके यार,
म हाल्दिनँ, बिस्तारै हुन्छ। मेरो है, अब म खान सुरु गर्छु।
यो
सक्यो? काँटाले खानु।
काँटाले
कस्तो रहेछ दाइ? एकदम मिठो छ, मिठो छ,
राम्रो छ, एकदम दामी भयो, दामी छ, एकदम दामी भयो।
मिठो छ।
Kann extrem gut sein, kann aber auch extrem vernichtend werden. Ich weiß nicht, der Grüne Artist,
दामी छ।
हुन्छ।
ल है दाजुभाइ, धेरै पछि सँगै ब्लगमा।
सेवा सेवा अहिले भोलि रमाइलो हुन्थ्यो।
तपाईँ झन् धेरै पछि भाइलाई बिचरा।
भाइ त लास्टै हिरो भएछ, गोरो भएछ।
आज भाइलाई ब्लगमा मेरो फ्याममा स्वागत छ है दिपेन भाइ।
हाम्रो फेरि
टोपी लगाएको दाइ घरबाट मुस्लिम भन्ने।
सेतो लगाएको छैन तिमी।
सेतो कालै हो।
कालो भने
दारी पनि त्यस्तै बनाएछ।
मुस्लिम भनेका
क्या हो भन्ने।
मात्रै गरेको छु।
हटे बार न यो बन्द गरेर।
10:13। यता हेर्नु, यता बुढो।
निद्रै पुगेको छैन यार।
छिटै हिँड्ने भएर नि, ढिलै गए पनि हुने, छिटै हिँड्ने भयो। रमाइलो देखेको। गइरहेछ है अब होइन।
कहाँ?
हामी आइसकियो, हामी पनि आर्मासाउ दे पेरा आइसकियो। बुढाबुढी लिस्बनबाट पनि।
हाम्रो भरि भए पनि आउँदैछ ऊ।
भरि भए पनि आउँदैछ, भेट्नुपर्छ अब।
के भन्नु?
ए ल बुढो, आर्मासाउ दे पेरा पनि आइयो है 5 महिनापछि।
म त आफ्टर the one month यार, कहाँ 5 month?
Huh?
One year.
After the one year तपाईँ चाहिँ वान इयर पछि आइयो।
तिमी वान डे।
म वान डेज पछि आएँ, तपाईँ वान इयर पछि। दाजुभाइको भेट भयो, दाजुभाइको भेट भयो है।
उठे जानु।
धेरै पछि भेट भयो। ल जाऊँ अब।
यो
घर जाने हो क्या, घर जाने हो?
यहीँ राख्ने नि, किन लानु पनि घर? त्यहाँ भयो ढुक्क हो, घरमा राख्ने ठाउँ छैन।
यहाँ केही गर्ने?
केही गर्दैन।
बानेको छ नि त यहाँ चाहिँ, के हुन्छ?
500 ग्यास ल।
गरम त परेन हो।
कपाल
हिजो काटेको न। दाइले कराउँछ नि।
अझ अलि भयो।
त्यसले राम्रो काटेको।
तल जिरो हाल्नु पर्छ।
त्यसले राम्रो काटेको।
तिम्रो टाउको एकदम राम्रो छ होइन, कपाल एकदम राम्रो छ, त्यो सेप एकदम राम्रो बनाएको छ नि तिम्रो।
त्यो फेरि त्यसले राम्रो हालेन क्या।